हेलो, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ आज तपाईँहरूलाई जापानमा मान्छेहरूलाई सहज होस्, सबैजनालाई सुविधा होस् भनेर आफ्नो छेउछाउमा फलेका फलफुल तथा तरकारीहरू कसरी चाहिँ व्यापारको लागि राखिएको हुन्छ भनेर एउटा विशेष किसिमको पसल, तरकारी तथा फलफुल पसल देखाउन लागिरहेको छु। यता मेरो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बाटोमा रहेको छ। यसको बारेमा चाहिँ म तपाईँलाई भन्न लागिरहेको छु। मेरो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी बिक्रीको लागि राखिएको छ। तलपट्टि मुला छ हैन, मुला चाहिँ यो 80 रुपियाँ, त्यो छ 200 रुपियाँ जापानिज येन। अनि यहाँ 150 को सुन्तला 4 दाना, 150 को सुन्तला। र उतापट्टि यो हाकुसाई भन्छन् जापानमा, आधी हाकुसाई 150। अनि यो चाहिँ 100 रुपियाँको रहेको छ, पुरै हाकुसाई छ। अब यहाँ माथि चाहिँ 300 को 5 दाना 6 दाना यसरी सुन्तलाहरू राखिएको छ। अनि उतापट्टि फुलकोपी छ आदि आदि 250 250 को दरमा हैन। यो चाहिँ तपाईँको कस्तो छ भने यसरी बाटोमा चाहिँ यसरी राखिएको हुन्छ। अनि छेउमा यसरी पैसा हाल्न, तपाईँले के के सामान लग्नुहुन्छ पैसा हाल्नको लागि यसरी खुत्रुके जस्तो एउटा बाकस राखिएको हुन्छ। यहाँ चाहिँ यसरी फलफुल सुन्तला लगायत तरकारीहरू यसरी राखिएको हुन्छ। यतापट्टि पनि सुनसान हुन्छ हैन, तपाईँको देख्न सक्नुहुन्छ। अब यतापट्टि पनि अब सुनसान हुन्छ, मान्छेहरू कोही पनि हुँदैनन् यहाँ चाहिँ। यसरी सामान राख्ने ठाउँ बनाइएको हुन्छ एउटा सानो। अनि आफ्नोमा फलेका, आफ्नो वरिपरि खाएर बचेका धेरै भएका सामानहरू चाहिँ बिक्रीको लागि यसरी सस्तो मूल्यमा राखिएको हुन्छ। छैन त गजब, हेर्नु त। अब व्यापारीहरू कोही पनि हुनुहुन्न। अब हामीले चाहिँ यो विश्वासको आधारमा मतलब गरिने यस्तो किसिमको व्यापार जापानमा चाहिँ धेरै ठाउँहरूमा यसरी गाउँ गाउँमा अथवा विभिन्न ठाउँहरूमा चाहिँ यसरी राखिएको हुन्छ। छेउमा त्यसरी खुत्रुको जस्तो पैसा हाल्ने बाकस, अनि यतापट्टि सामानहरू तपाईँलाई मन लागे जति सामान लग्न पाउनुहुन्छ, तर तपाईँलाई यहाँनिर पैसा हाल्नुपर्ने हुन्छ। कतिको सामान लग्नुहुन्छ त्यो अनुसार पैसा हाल्दै हाल्दै गर्नुपर्ने हुन्छ। वरिपरि चाहिँ यस्तो किसिमको हुन्छ। अब मान्छेको उपस्थिति हुँदैन, व्यापारी कोही बस्नुभएको हुँदैन, यस्तो किसिमको चाहिँ टक्कसँग हुन्छ। यस किसिमबाट, यस्तो किसिमको व्यापारबाट पनि थाहा हुन्छ जापान आफैमा कति अनुशासित र नियम कानुनबद्ध देश हो भनेर हेर्न सक्नुहुन्छ। यसरी राखिएको हुन्छ।